मेरो जन्मदाखेरि नै दुईटै हात थिएन। म नेपाल सरकारको निजामती सेवाको नायब सुब्बा। 65 सालमा कता के गर्ने एकदम हुन्छ नि तनाव भइरहेको बेलामा त्यो आरक्षणको व्यवस्था आएको थियो। एकचोटि म सबैमा दिइहेर्छु, अफिसर, नासु, खरदार, म सबैमा दिइहेर्छु भने अफिसरकोमा चाहिँ म पढ्न पाइनँ। त्यो अहिले जस्तो एकीकृत थिएन, पहिला प्रशासन थियो, अनि त्यसपछि त्यसको अर्को हप्तामा राजस्व थियो। प्रशासनकोमा चाहिँ मलाई टाइम म्यानेज गर्न सिकेँ भनौँ न, टाइम म्यानेज गर्दा मलाई ठिक्क भयो। अर्को हप्तामा भएको राजस्वको जाँचमा चाहिँ म पास भएँ। पुरस्कार थाहा पाइसकेपछि ओहो बधाई छ है, तपाईँले जति त हामीले केही नै गर्न सकेका रहेनछौँ, धेरै गर्नुभएको रहेछ, अझ गर्दै जानुहोस्, अझ यस्तै गरेर अझ यो सकारात्मक सोच लिएर गर्दै जानु, तपाईँको भविष्य एकदम राम्रो छ भनेर शुभकामना दिने, एकदम के उत्साही बनाउने गर्नुहुन्छ सबैले। म आज जहाँ छु नि त्यहाँ आउन मेरो परिवारको चाहिँ एकदमै ठुलो सपोर्ट रह्यो कि। बुवाहरू पनि पढेको, बुवाहरू पढिसकेपछि छोराछोरी सबैजना पढेको भयो। म अलिकति शिक्षित फ्यामिलीमा, अनि मेरो मामा घरपट्टि पनि त्यस्तै भयो। उहाँहरू पढ्न बस्दा म बसेर त्यो खुट्टाले पेन पेन्सिल खोज्न जाँदाखेरि ए सिकायो भने चाहिँ जान्दछ होला, खुट्टाले लेख्ने बानी गरायो भने अथवा खुट्टाले खान दियो भने सक्छ होला भन्ने भयो कि उहाँहरूलाई। अनि सिकाउनु भयो। मेरो यो दुईवटा औँलाको कापमा पेन राखिदिने, कपी दिएर कोर्न लगाउने हुँदा हुँदा म त्यत्तिकै मलाई यादै छैन मैले खुट्टाले लेख्न थालेको। मैले सबै कामहरू खुट्टाले गर्छु। मलाई के लाग्छ नि, म एक्लै भए पनि सबै गर्न सक्छु होला जस्तो लाग्छ, किनभने मलाई खानासाना बनाउन त परेको छैन, अहिलेसम्म बनाएको छैन होइन। नभए अरू मेरो डेली लाइफ सबै मेरो खुट्टाले नै गर्दै आइरहेको छु। त्यो एसएलसी दिने बेलाको कुरा चाहिँ मैले कहिले केहीमा पनि त्यो मैले त्यो मनबाट निकाल्नै सक्दिनँ कि त्यो बिर्सनै सक्दिनँ। एसएलसी दिन जाने बेलामा त्यो परीक्षा केन्द्रमा केन्द्राध्यक्षले गरेको जुन त्यो वचन भनौँ अथवा उहाँले गरेको त्यो व्यवहारले चाहिँ चित्त दुखिरहन्छ कि। मेरो दाजु र मामाले मलाई लिएर जानुभएको थियो कि एक्जाम दिन जाँदा, अनि उहाँहरूले भन्नुभयो छुट्टै बसेर लेख्ने व्यवस्था गरिदिनु पऱ्यो सर, अनि समय पनि अलिकति पुग्दैन कि अलिकति थपिदिने व्यवस्था गर्नु पऱ्यो भन्दा उहाँले के भन्नु भने हामीलाई माथिको आदेश छैन, मिल्दैन भन्नुभयो कि। अनि हिस्ट्री पढाएको थिएँ कि मैले, अनि हिस्ट्रीमा फेल भएँ, अनि एक वर्ष मेरो लस भयो। कतिले प्याच्च भन्नुहुन्छ, कतिले पूर्वजन्मको पाप हेरेर आमा बुवाले के गरेका थिए भन्यो भने चाहिँ अनि मलाई रिस उठ्छ होइन। अनि त्यो बेलामा चाहिँ प्रतिकार गर्छु मैले, अलिकति कुल नै भएर सम्झाउँछु उहाँहरूलाई। श्रीमान श्रीमती भन्दा पनि साथी बढी छौँ क्या हामी। भेट त कसरी कसरी भयो नि याद छैन उहाँसँग, तर उहाँले चाहिँ मलाई स्कुल पढ्दादेखि नै चिन्नुहुन्थ्यो र उहाँको टिचरहरूले उदाहरण दिने। धेरै नै वर्षको अब चिनजानपछि अनि अब बिहे गर्ने भन्ने कुरा आउँदाखेरि अनि मैले घरमा कुरा राख्न लगाएँ, गर्नुभयो, घरमा सोधखोज गर्नुभयो, अब के होला भन्ने भयो नि त। अब आफ्नो यस्तो छोरी बहिनी अब कस्तो होला, अब जागिर सागिर मात्रै देखेर आकर्षण भाव हो कि साँच्चै नै उसको साथी बन्न लागेको हो कि भनेर त्यो अलिकति अनुसन्धान भयो। अनि त्यो भएपछि पछि अनि घरमा पनि उहाँहरूले नै अब सकारात्मक रूपमा लिनुभयो। कपाल बाँध्न म अलि सक्दिनँ, घरमा बहिनी पनि बस्छ मसँग, बहिनीले कोरिदिन्छ कपाल त प्रायः, कोर्न सक्छु, बाँध्न चाहिँ अलि मिल्दैन, दुइटा खुट्टा माथि लगेर। अनि बहिनी नभए बेलामा कपाल बाँधिदिने गर्ने, अनि अब परे जति कुरा सबैमा हेल्प गर्नुहुन्छ।